नमस्ते साथीहरू, आज हामीहरू आलु र अनि डुकु सागको अचार बनाउन गइरहेको छौँ। यो चाहिँ साग छिपिसकेपछि माथितिर डाँठवाला साग हुन्छ, त्यसैको हामीले अचार बनाउँदैछौँ। यो डुकु साग लिएर आएको छु मैले एक मुठा। यो चाहिँ एकदमै पाउन गाह्रो हुन्छ। अनि त्यसपछि यो मुस्ताङको सेतो आलु, हामीले आलुलाई चाहिँ यसरी बोइल गर्न बसाल्छौँ। अनि त्यो आलु बोइल हुन्जेरी हामीले यसरी डुकु साग यसरी केलाउँछौँ, साग केलाउँछौँ। हामीले यसरी डुकु सागको यस्तो रेसाहरू, बाहिरको रेसाहरू फालेर यसरी केलाउनु पर्ने हुन्छ। यो चाहिँ एकदमै मिठो हुन्छ। यो चाहिँ मासु मिसाएर पकाएर खाँदा पनि मिठो हुन्छ। म मासु मिसाएर पकाएको पनि एक दिन भिडियो ल्याउने छु। यो चाहिँ एकदम मिठो हुन्छ है। यसरी हामीले रेसाहरू चाहिँ एकदम छुटाउनु पर्ने हुन्छ। यो माथिको फुलमा चाहिँ अलिकति लाइकिराहरू बस्ने सम्भावना हुन्छ, त्यसैले चाहिँ एकदम केयर गरेर केलाउनु पर्ने हुन्छ। यसरी रेसा रेसा बनाएर हामीले निकाल्नु पर्ने हुन्छ। ल हेर्नुहोस् त, मैले एकदम राम्रोसँग केलाइरहेको छु। रायो हरियो सागमा किराहरू हुनसक्छ, एकदम राम्रोसँग हेरेर केलाउनु पर्ने हुन्छ। यो हामीले अचार खाने भनिसकेपछि धेरै मसिनो भन्दा पनि अलि मोटो मोटै, अलि लामो लामो गरेर केलाउनु पर्ने हुन्छ। मैले चाहिँ राम्रो एकदम आरामसँग केलाइरहेको छु। डुकु साग भन्ने बित्तिकै एकदम मिठो खाना, मासुमा मिसाएर पकाएर खाँदा पनि ठिक छ, आलुमा मिसाएर पकाएर खाँदा पनि ठिक छ। यसरी अचार बनाएर खाँदा चाहिँ एकदमै मिठो अनि एकदमै त्यो मन नपर्ने, डुकु साग मन नपर्ने, कति तितो तितो हुन्छ भनेर कति मन पराउनुहुन्न, उहाँहरूको लागि यसरी अचार बनाएर खाँदा चाहिँ एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, मैले यसरी रेसाहरू चाहिँ एकदम मजासँग केलाउनु पर्ने हुन्छ। यो डुकु साग भनेको चाहिँ प्राय गरेर यो साग छिपिसकेपछि माथितिरको त्यो नरम डाँठहरूलाई चाहिँ डुकु भन्छ। डुकु त्यसरी नै खाँदा चाहिँ एकदम मिठो हुन्छ। हेर्नुहोस् त, मैले केलाइरहेको छु। यो रेसाहरू चाहिँ फ्याल्नु पर्ने हुन्छ। अनि हामीले अब कतिसम्मको यो डाँठ कतिसम्मको हजुरहरूलाई मिठो लाग्छ त्यो अनुसारको केलाउनु होला। छिप्पिएकोहरू फ्याल्नु होला। छिप्पिएको मुखमा रेसा पनि आउन सक्छ। मैले चाहिँ जसरी भाँचेर रेसाहरू गएको छु त्यो सम्मको मात्रै केलाएको छु। हेर्नुहोस् त कति राम्रो अनि कति यम्मी भइरहेको छ हेर्दै क्या। त्यो काँचै पनि डुकु सागहरू चबाउँ जस्तो भइरहेको छ। काँचै पनि हामीले पखालेर यो माथिको डाँठहरू चाहिँ मलाई एकदम मिठो लाग्छ। म चाहिँ कहिलेकाहीँ खान्छु त्यसरी पनि, एकदमै मिठो लाग्छ। मुलाको माथिको पात फुल्ने बेलामा पात हुन्छ नि, हो त्यस्तै नै हुन्छ कि मुलाको त्यो माथि फुल्ने बेलाको पातको अचार, डाँठको अचार पनि एकदमै मिठो हुन्छ। त्यस्तै नै यो सागको अचार पनि एकदमै मिठो हुन्छ। हेर्नुहोस् त कस्तो राम्रो भइरहेछ। हामीले केलाउने बेलामा चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने भनेको यही रेसा नै निकाल्ने हो। मैले सबै आरामसँग केलाउँदै गरेको भिडियोहरू पनि राखेको छु। अलिकति लामो छ यो सबै चिजहरू केलाएको होइन, प्रोसेस गरेको। मैले हजुरलाई प्रोसेस कसरी गर्ने भन्ने देखाइरहेको छु, त्यसैले अलिकति भिडियो लामो भएको छ, हेर्नुहोला। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो भिडियो कमेन्ट पनि छोड्नुहोस् होला। कहाँ कहाँदेखि मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरूले भन्नुहोस् है। अनि कस्तो लाग्छ मेरो भिडियोहरू, कसरी अगाडि बढ्दा राम्रो हुन्छ त्यो पनि भन्नुहोस् होला भन्न चाहन्छु। मैले सागहरू केलाउँदैछु। फाइनली अब अलिकति बाँकी छ, सकिन लागेको छ सागहरू। यो एक मुठो हो। यसको के भन्छ बोक्राहरू फ्याल्दा, यताउता फ्याल्दा, तलमाथिको ठुलो ठुलो डाँठहरू फ्याल्दाखेरि धेरै खासै हुँदैन। अब डुकु साग मैले पखालिसकेँ तातो पानी बसालेर। अब तातो पानीमा बोइल गर्नको लागि मैले यसरी राखेको छु। हामीले अलिकति नुन राखेर ठिक्क मात्रामा बोइल गर्नुपर्ने हुन्छ। अचार भन्ने बित्तिकै फताकफुतुक पाकेको चाहिँ मिठो हुँदैन। हामीले ठिक्क तरिकाले बोइल गर्नुपर्ने हुन्छ। मैले बोइल गर्नलाई ठुलो भाँडोमा चाहिँ यसरी पानी राखेर नुन थोरै राख्छु अब, अनि त्यसपछि बोइल गर्नलाई छोपेर राखिदिन्छु। यो हामीले 5 मिनट जति ठिक्क ग्यासमा बोइल गऱ्यो भने यो पाक्छ, धेरै फतक्क गलाउन पनि हुँदैन। अब मैले यसलाई नुन राखेर अब मैले हल्का चलाइदिन्छु अनि छोपेर अलिकति पाक्नको लागि म बसाइदिन्छु। ल हेर्नुहोस् है त, अब मैले छोपेर पनि छोप्न बसालेँ एकछिन। अब मैले छोपेर पनि निकालेँ। फाइनली साग पाकिसकेको छ, साग बोइल भइसकेको छ भनौँ न, साग बोइल भएको छ। यतिको बोइल भएको सागलाई चाहिँ अब हामीले निकालेर यसरी छान्नीमा पानी तारेर राख्छौँ। यसलाई चाहिँ चिसो पानीमा डुब्दा पनि हुन्छ, आइसवाला पानीमा। मैले चाहिँ यसरी पानी तारेर राखेको छु। यसलाई चिसो पानीले चाहिँ नपखाल्नु होला, यसको टेस्ट जान्छ, मिठो हुँदैन। यतापट्टि आलु पनि बोइल भएर आइसकेको छ, यसलाई पनि मैले बाटामा खनाएको छु। अब मैले यसको बोक्राहरू छिल्न लागिरहेको छु। यो चाहिँ मुस्ताङको व्हाइट आलु हो, त्यसैले चाहिँ एकदम मिठो छ। हजुरहरू पनि मुस्ताङको व्हाइट आलुहरू यस्तो आलुहरू पाउनुभयो भने खानु होला, खानामा एकदमै टेस्टी हुन्छ। मुस्ताङको आलुहरू चाहिँ फक्क फक्क फुलेको हुन्छ, एकदमै राम्रो पनि हुन्छ। ल हेर्नुहोस् त, मैले आलु छुडाइरहेको छु। यसको कभर खोल्न पनि एकदमै नरम, हेर्नु न माथि खोल्दा नै कस्तो पिठो पिठो टाइपको आउँछ कि, कस्तो धुलो धुलो फर्र परेर आएको हुन्छ, एकदमै मिठो हुन्छ यो आलु। यत्तिकै उसिनेर अनि त्यसपछि नुनमा चोबेर खान पनि यो आलु एकदमै मिठो अनि एकदमै टेस्टी हुन्छ। मैले चाहिँ 4वटा आलु मात्रै आज केलाएको छु अचारको लागि। अचारमा साग नै बेसी हुन्छ आलुभन्दा पनि, त्यही पनि साग त केलाउँदा केलाउँदै बोइल हुँदा थोरै पो देखिँदो रहेछ है एउटा सागको मुठा। अब हामीले यसरी आलुलाई काट्छौँ, ठिक्कको पिस बनाउँछौँ आलुलाई।
हेर्नुहोस् त, मैले ठिक्कको पिस बनाएको छु। हजुरहरूलाई कत्रो साइजको मनपर्छ त्यत्रो बनाउनु होला। यो चाहिँ घुलिहाल्छ पो, यो फुर्र फुर्र जान्छ नि त, फुट्छ यो आलु। म चाहिँ यो आलु खान, यो मुस्ताङको व्हाइट आलु खान लागेपछि अरू आलु खासै के त्यो खाउँ खाउँ जस्तै नलाग्ने कि यही नै आलु मिठो लाग्छ। त्यसैले म यो आलु सकेसम्म खोजेर लिएर आएर खाने गर्छु। आज चाहिँ मेरो एउटा आलु चाहिँ बिग्रेको रहेछ। यसमा मैले ठक्क काट्ने बेलामा चाहिँ हेरेँ है, यसरी ट्वाक्क बिग्रेको रहेछ। यो आलु चाहिँ मैले फ्यालेँ, तिनवटा मात्रै आलु हुने भयो। आलु चाहिँ कोही कोही आलु यस्तरी पनि त्यो भित्र के हुन्छ, यो बिग्रेको हो कि के भएको यो बट थाहा भएन। यस्तो नाकमा सुँगेर हेर्दा चाहिँ त्यस्तो स्मेलहरू केही पनि आएको थिएन। खै के भएको, मैले चाहिँ त्यो आलु फ्याल्दै है। भन्नु होला त्यस्तो आलुहरू खान मिल्छ कि मिल्दैन भन्नु होला। भित्र कालो कालो छ तर बट सुँग्दाखेरि त्यस्तो त उस कुहिएको जस्तो फिल चाहिँ छैन है, बिग्रेको जस्तो फिल छैन। अब हामीले बोइल गरेर राखेको सागलाई पनि यसरी मसिनो गरेर ठिक्क साइजमा काट्छौँ। हजुरहरूलाई ठुलै ठुलै मनपर्छ भने राख्दा हुन्छ, होइन चाहिँ मैले ठिक्क हल्का हल्का काटेको छु, धेरै मसिनो पनि बनाएको छैन। यो आलु है, यो साग है, रायोको साग, डुकुको साग, रायो साग भन्दा पनि डुकु भनौँ है, यो चाहिँ रायोको डाँठको साग, डुकु साग है। अब मैले यो आलु अनि सागहरू सबै अब राखेर केलाउँदैछु। हेर्नु न यो सागको यो डाँठहरू कस्तो राम्रो देखेको छ र खानामा एकदमै मिठो हुन्छ, एकदमै टेस्ट हुन्छ। अब धन्नै सागहरू चाहिँ सबै मैले काटेर आलु साग बाटामा राखिसकेँ। अब हरियो खुर्सानी, हजुरहरूलाई हरियो खुर्सानी राख्छु। अहिले हामीले धुलो खुर्सानी राख्छौँ यस्तो यसको कलरको लागि। खासै सागको हरियोको लागि त कलर चाहिँदैन, त्यही पनि मैले थोरै हरियो खुर्सानी धुलो खुर्सानी मिसाउने भएको भएर मैले यसमा सुकेको खुर्सानी राखेको छैन। मैले यसरी हरियो खुर्सानी ठाडो ठाडो पारेर काटेर राख्छु। अलिक पिरो कम खानेहरूले चाहिँ यो खुर्सानीहरू फ्याल्न पनि मिल्छ नि त, त्यो मसिनो गरेर काट्यो भने धेरै पिरो हुन्छ भनेर मैले ठाडो ठाडो पारेर यसरी चिरा पारेर राखेको छु। अब मैले प्याज पनि दुईवटा प्याज पनि राख्छु। प्याजको चाहिँ अब बोक्रा फ्यालेर हामी सफा गरेर चाहिँ लिएर आइसकेँ मैले। अब यसलाई प्याज पनि दुईवटा राख्छु। मैले प्याजको माथिको हरियो हरियो ग्रिन ग्रिन चाहिँ यत्तिकै राख्छु, एकदम मिठो हुन्छ सागमा। यसै राखिरहेको छु मैले सागमा, एकदमै मिठो हुन्छ है। यो चाहिँ नफाल्नु होला भन्न चाहन्छु। कति साथीहरूले चाहिँ फ्याल्नु हुँदो रहेछ माथिको, तर मैले चाहिँ माथिको त्यो ग्रिन ग्रिन आएको त साग जस्तै हुन्छ नि त, त्यो चाहिँ एकदम टेस्ट मिठो लाग्छ, त्यसैले मैले फालेको छैन। दुईवटा मैले ठिक्कको साइजको दुईवटा प्याज राखेको छु। सानो ठुलो साइजको छ भने एउटा राख्नु होला, सानो साइजको छ भने दुईवटा राख्नु होला। अचारको लागि प्याज पनि एकदमै मिठो हुन्छ। अब हामीले हरियो धनियाँ चाहिँ अहिले त मजाको सिजन छ, हरियो धनियाँ जति सक्नुहुन्छ हरियो धनियाँ चाहिँ राख्नुपर्छ। मैले हरियो धनियाँ पनि यसरी राखेको छु। अनि त्यसपछि कागती मेरो ठिक्कको छ, त्यही भएर ठुलो कागती छ, त्यसैले एउटा कागती राखेको छु। हजुरहरूसँग अरू अमिलोहरू छ भने अमिलोहरू राख्नुहोला, मैले चाहिँ कागती राखेँ। अब हामीले कालो प्यानमा तेल तताउन बसाउँछौँ। अनि तेल तताउन बसाइसके पछाडि हामीले यसमा मेथी फुराइदिन्छौँ है। तेल तताउन बसाल्छौँ, त्यता तेल तताउँदै त्यस मैले फेरि यतातिर सागमा नुनहरू राख्न थालेँ। अनि यो चाहिँ आलसको धुलो चाहिँ हजुरले भरपुर मात्रामा राख्न सक्नुहुन्छ। यो बेलामा चाहिँ हामीले सेसमे सिड पनि राख्न सकिन्छ, तर मैले चाहिँ यसरी फ्ल्याक्स सिडका यो आलसको धुलो चाहिँ राखेको छु। आलसको धुलो चाहिँ मलाई एकदम मिठो पनि लाग्छ। अनि काटेर राखेको हरियो खुर्सानी पनि राखेको छु, अनि प्याज पनि राखेको छु। अनि त्यसपछि अब मैले हरियो धनियाँ पनि यहीँ माथिबाट राखिदिन्छु। अब यतातिर यो सबै चिज राखिसके पछाडि अब हामीले यसलाई कागती पनि राख्छौँ। कागती पनि मजासँग निचोर्छ त कति मिठो रस छ यसमा, कति राम्रो रस आइरहेको छ। अब हामीले कागती मजासँग निचोर्छौँ। हजुरहरू कतिको अमिलो खानुहुन्छ, अमिलो बेसी खानुहुन्छ अझै पनि थप्न सक्नुहुन्छ, अलिक कम अमिलो खानुहुन्छ भने आधा मात्रै राख्न पनि सक्नुहुन्छ। अब हामीले यता तेल तातिसक्यो। अब मैले यो तातो तेलमा झ्याम्म मेथी राखेर मजासँग कालो हुने हेरी फ्राई गर्न छोडिदिन्छु। कालो हुने हेरी फ्राई गर्नुपर्छ। अनि मेथी कालो भएर फ्राई भइसके पछाडि अब यो कालो भयो मेथी। अब यसपछि मैले अलिकति कालो तोरी पनि राखिदिन्छु। कालो तोरीले पनि एकदमै मिठो मिठो टेस्ट दिन्छ। मैले अब यो कालो अलिकति यो मेथी कालो होस्, तोरी त छिटै फ्राई हुन्छ नि त। मैले अब कालो तोरी राखेको छु। कालो तोरीले पनि एकदमै अचारलाई टेस्ट, यो डुकु सागको अचारलाई चाहिँ सागको यो तोरी के भन्छ यो रायोको सागको अचार चाहिँ मिठो टेस्ट गराउँछ। यो तेल पनि तातिसक्यो। अब मैले बेसारा राख्छु। अनि कलरको लागि यो चाहिँ पिरो हुँदैन, त्यसैले मैले अलिकति धेरै खुर्सानी पनि राखेको छु। यो अब मैले यो सबै चिज फ्राई भइसकेपछि मैले झ्वाइँ पारेर झानिदिन्छु। हेर्नुहोस् त, अब यसलाई मजासँग अब हातले, हजुरले हातले मोल्दा पनि भयो, आफ्नै हात सफा हुन्छन्, आफ्नै हातले, म त हातले नै मोल्छु, आफ्नै हात सफा हुन्छन्। हजुरले मैले पन्जा सन्जा लगाएर चाहिँ मैले त्यो मन पर्दैन मलाई होइन, आफ्नै हात धोएर मजाको सफा हुन्छ, आफ्नै हातले मजासँग मोल्ने यसलाई। यो पन्जा सन्जा लाउने मेरो बसको बात होइन, चम्चाले कहिलेकाहीँ मोल्ने हो, होइन भने हातले नै ठिक छ होइन, खाने मात्रै हातले हो, प्रायः मोल्ने त चम्चैले हो है।
ए हातले नै हो है, खाने मात्रै चम्चाले मैले चाहिँ। अब हाम्रो यसरी सब मजासँग यो सबै मसलाहरू भित्र भित्र पुग्ने गरी हामीले मोल्छौँ। अनि नुन यही टाइममा नुनहरू पिरोहरू यताउता अमिलो लगाएको छैन भने यही टाइममा चाखेर हामीले थप्ने कामहरू गर्छौँ। फाइनली डुकु र आलुको डुकुको अचार चाहिँ रेडी भइसक्यो। हजुरहरू नि मजासँग खानुहोला, इन्जोय गर्नुहोला। यदि हजुरले डुकु साग भेट्नुहुन्न भने नर्मली सागको पनि अचार बनाएर खान सक्नुहुन्छ, एकदम मिठो अनि एकदम टेस्टी हुन्छ भन्दै फेरि अर्को भिडियोमा यस्तै भिडियोहरूमा भेटौँला है। आजको भिडियोबाट म छुट्न चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। हेर्दै गर्नुहोला, माया गर्दै गर्नुहोला भन्दै अचार हजुरहरूको सामु पस्किँदै म आजको भिडियोबाट फेरि बिदा हुन्छु। फेरि अर्को भिडियो लिएर आउँला। कहाँ कहाँदेखि हुनुहुन्छ, माया गर्नुभएको छ, अझै पनि माया गर्नुहोला भन्दै म छुटेँ है त आजलाई। सम्पूर्णलाई नमस्ते भन्दै अचार हजुरको सामु राखेर म बिदा भएँ साथीहरू। धन्यवाद, यति धेरै माया गर्नुहुन्छ मलाई, अझै माया गर्दै जानुहोला। Thank you, thank you है सम्पूर्णमा।